10-10 हजारको च्यालेन्ज आजको।
मान्छे मार्ने सोयो।
आज खुवाउनुको लागि चाहिँ मैले यो लग्नेवाला छु। अनि आफ्नो मनमर्जीले अर्काको पैसा त्यति काटेर लग्न पाइन्छ भनेको।
मर्न छ भने यही चाउचाउ खाने।
नखानु भयो, नखानु। 5 प्लेट पानीपुरी लग्नु आएको फ्रीमा, फेरि आफ्नै पसल हो क्या साथीहरू। के खाएको यस्तो साथीहरू? पानी। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हजुरहरूले त थाहा पाइसक्नुभयो होला हाइलाइट्स टाइटल थम्बनेल हेरेर चाहिँ आज हाम्रो के भिडियो आउनेवाला छ भनेर हैन। आजको भिडियोको लागि चाहिँ I am so excited साथीहरू। आजको भिडियोमा चाहिँ यस्तो छ नि, फेरि धेरै हजुरहरूले त थाहा पाइसक्नु भएन। ल त साथीहरू, आजको भिडियो चाहिँ एकदम धेरै तडक भडक, एकदम धेरै एक्सट्रिम लेभलको हुनेवाला छ है। अब चाहिँ मैले यहाँ ठ्याक्क पारेर हाम्रो कन्टेस्टेन्टहरूलाई बोलाउन जाँदैछु है। Contestant number 1 please come fast. खै कहाँ गयो यिनीहरू? हो, कन्टेस्टेन्ट नम्बर 1 ताली। कन्टेस्टेन्ट नम्बर 2 अलि राम्रोसँग आउनु न, त्यो भएन फेरि अलि राम्रोसँग यस्तो।
अलि
अरे हो, कन्टेस्टेन्ट नम्बर 2 प्लिज। हो, कन्टेस्टेन्ट नम्बर 3 प्लिज। ल हो, यसरी हो क्या जाने खासमा कन्टेस्टेन्ट नम्बर त। ल त साथीहरू, आज चाहिँ हामी प्रतियोगितामा रहेको छौँ चार चार जना है, चार चार जना। हामी चाहिँ आज आफ्नो उसमा के अरे सिङ्गल सिङ्गल लड्नेलाई के भन्छ अरे दिदी?
Single battle.
आज चाहिँ हाम्रो साथीहरू यो जोडी जोडी होइन, सिङ्गल सिङ्गल ब्याटल हो। बुढाबुढी पनि भनिन्न, बाउ छोरी पनि भनिन्न। तपाईँहरू दुईजना के हो अरे नाता?
भाइ बहिनी
भाइ बहिनी त्यही हो।
भाइ बहिनी पनि भनिन्न, केही पनि होइन साथीहरू, आफ्नो लागि लड्ने हो, सेल्फ डिपेन्ड हुने हो आजको भिडियोमा। अनि आजको भिडियोमा चाहिँ खानेकुराहरू के के छ, कसो छ, तपाईँलाई के थाहा छ? Any guess? No?
No
no
3x chow chow ल्याइन्छ। 3x भनेको के हो?
3x भनेको अलिक ठुलो खालको त्यो।
त्रिपल पिरो। पहिला सिङ्गल पिरो हुन्थ्यो भनेपछि त्योभन्दा त्रिपल पिरोवाला
अस्तिको चिया जस्तो त होइन।
होइन, त्यो वाला होइन, त्यो च्याले त मुटुमै बसेछ कि क्या हो आन्टी।
अस्तिको चिया जस्तो होइन।
अनि त्यो 3x हुन्छ, अरू अरू के के सामानहरू हुन्छ, अरू पनि हुन्छ होइन, तर त्यो के हुन्छ त नो रियाक्सन। नो रियाक्सन भनेको के हो? ल,
केही पनि उनै छैन जस्तो के अनुहारमा कुनै एक्सप्रेसन आउनु भएन,
नो रियाक्सन भनेको के, कसरी खाने? ल हो, न नै बोल्न त पाइयो
केही नबोलेर खाने, के भयो भन्न पाइएन,
हाहु पनि गर्न पाइएन।
तर हो हाउ गर्न पाइएन।
हाउ गर्न पाइएन।
एउटा पिरो चाउचाउ खाए बापत 1000 रुपियाँ। खै त रियाक्सनै छैन त। सो गाइस, हामी चाहिँ आइसक्यौँ फुपू र म मार्टमा। बुढाबुढी आउने भनेको बुढाबुढी क्यान्सल भयो। अनि 3x कुन हो?
2x कि 3x अरे?
ल छान्नु, त्यहाँ हेर्नु।
3x
ल यता, ल 3x कुन हो?
3x खै त घुम्नु भयो, चाउचाउ खानु गएको बुलडगो
बुलडगको बुलडग। यहाँ छ त यत्रो 3x चारवटा।
दुपिएमा हो यो हो। एउटा
साथीहरू, मलाई चाहिँ फेभरेट मनपर्ने भनेको यो ब्ल्याक बिन, तर आज खुवाउनुको लागि चाहिँ मैले यो लग्नेवाला छु।
दुईटा तिनवटा चारवटा।
यसले त तपाईँहरूको सातो फाल्छ, सातो।
मलाई पिरो नहुने लगिदेऊ क्या।
मानिन्न त्यस्तो त। कति पऱ्यो फुपू एउटालाई?
250।
250। अनि तपाईँले के भयो अरे तपाईँलाई?
एउटा कतिको?
250।
यो एक प्याकेट कति ठग्यो
ठग्यो?
हजुरले? ठग्यो मान्छेले, ठग्यो के पसलवालाले ठग्यो हजुरलाई।
कसले ठग्यो हामीलाई? जानु त, जरा गर्न जानु त। यो फु तपाईँले साँच्चै 50 रुपियाँ सोच्नु भएको थियो त?
साँच्चीकै 50 रुपियाँ सोचेको थिएँ कि मैले त
मैले महँगोवाला चाउचाउ भनेको थिएँ कि नै?
भनेको थियो भन्न त मलाई 50 होला भन्ने।
बरु तपाईँलाई के के याद आयो अरे यो पैसा जाने बेलामा?
के याद आउने, बरु खसीको मासु लिएर खा भइदिए
लिनु प्लास्टिक आफै हाल्नु है,
गुवाम
गम भातसँग कति मिठो हुन्थ्यो।
आफै हाल्नु।
यो जहिले पिरो चाउचाउ खाएर अब पखाला लाग्छ, पेट पोल्छ,
पेट पोल्ने, सबै पोल्ने।
योभन्दा ठुलो प्लास्टिक लिनु त यो लिनु
बिरामी भइन्छ।
ल साथीहरू, अब चाहिँ म यहाँ पानीपुरी हाल्छु। यहाँबाट मस्त पारेर आफै खाने आफै हान्ने हो किन भन्नु त?
हो।
आफ्नै पसल हो नि त यो।
हो त, आफ्नै आफ्नै पसल जस्तो सुन्यो त।
5 प्लेट पानीपुरी लगाउनु आएको फ्रीमा, फेरि आफ्नै पसल हो क्या साथीहरू, फ्रीमा होइन हो, फ्रीमा हो साथीहरू, आफ्नै पसल हो त।
हो फेरि
अनि त्यस पछाडि के त, अनि एक प्लेटमा कतिवटा पिस हुन्छ अरे?
हाल्नु 10 पिस दुई दुईवटाहरू गराइदिनु
हो, कतिजना भयो?
थपिदिनु थपिदिनु।
सबै ग्राहक।
पाँचमा 50वटा भयो, 60वटा दिनु है।
ग्राहकले यस्तो त फेरि माग्छन् क्या।
के भन्नु अरे?
10वटा 50 रुपियाँको 10वटा हो।
कसलाई भन्ने हो र?
नै नै गरालाई भन्दैन के म, नै यो म कटाइदिन्छु के, कटाइदिन्छु।
नै यसमा गरेपछि त हो
अनि त्यसपछि कतिवटा अरे भन्नु मलाई?
10वटा।
10वटा दिनुहुन्छ?
हजुर।
10वटा, 10वटा हो साथीहरू, यति यति अनि यति हो है, 10वटा। होइन फुपू? ल ल छान म अब यहाँबाट।
छिटो मोटा मोटा खाना।
यतादेखि मेरो फोटो पनि सबै आइहाल्छ। मिठो मिठो पाउँछ, एकदम राम्रो।
हामीले 20 रुपियाँ त थप्यौँ त।
समय लाग्यो, लागेको भाडा ठिकै हुन्छ।
समय लागेको समय त एकछिन कुरेको सट्टामा मलाई 20 रुपियाँ थपिदिनु भन्नुभयो किन तपाईँले? अनि हामीले 20 रुपियाँ थपिदिउँ किन तपाईँलाई? 20 रुपियाँ थपेपछि फेरि अरू एक्स्ट्रा 20 रुपियाँ किन काटिदिनु भयो त भनेको के? तपाईँले त 40 रुपियाँ लैहाल्नु भयो त त्यत्तिकै हावतालमा। त्यही पनि ल ठिक छ, तपाईँले 5-10 मिनट कुर्नुभयो भनेर हामीले 20 रुपियाँ तपाईँलाई थपिदिउँ किन भन्नु?
यता यता बाटो नकाट्नु।
त्यही हो, मदन चोक पुर्याइन्छ।
दिमाग ए मनपरी भाडा गर्नुहुन्छ त, अनि त्यही त गाउँमा मान्छेले भेटायो भने पिट्छ त मर्ने गरी बल्ल थाहा हुन्छ।
अनि
यस्तो हो कि समय लाग्यो, समय लाग्यो।
समय लागेको सट्टामा हामीले 20 रुपियाँ दिएनौँ तपाईँलाई।
यहाँबाट लाने, यहाँबाट यहाँबाट यहाँबाट। समय लागेको छ त 20 रुपियाँ त थपिहाल्यौँ त।
समय लागेको सट्टामा 20 रुपियाँ हामी चुपचाप लाएर दिइरहेछौँ, अरू 20 रुपियाँ पनि तपाईँ काटिदिनु भयो, 40 रुपियाँ त्यत्तिकै लैदिनु भयो। लौ त साथीहरू आइयो, त्यो हाम्रो अटोमा अलिकति झगडा तपाईँहरूले सुन्नुभयो होला होइन। मान्छेहरू अलिकति मनपरी गर्छन् र रिस उठ्छ क्या साथीहरू। अब हामीलाई यहाँदेखि त्यहाँ लैदिनु भयो, हामीले भनेको थियौँ कि जानु चाहिँ हामीलाई ढिलो हुन्छ, जानु होला तपाईँलाई ढिलो भएपछि भनेर भनेको, नाइ म कुर्छु भनेर भन्नुभयो पहिला सुरुमा। अनि हुन्छ त कुर्नु, कुर्ने भएपछि भनेर भन्यो। उहाँको घर पनि यतातिर रहेछ नि त, त्यो भएर कुरेको। अनि त्यसपछि कुरिसकेपछि फेरि यो पानीपुरी ल्याउने ठाउँमा के भन्नुभयो भने पानीपुरीको चाट बनाउन 5 मिनट जति लाग्यो। अनि उहाँले के भन्नुभयो कि म पानीपुरी बनाउँदा नि कुर्छु तपाईँहरूलाई, मलाई 20 रुपियाँ थपिदिनु होला भनेर भन्नुभयो। हुन्छ अब भनेर हामीले नि भन्यौँ ल त नि 5-10 मिनट कुरेको 20 रुपियाँ थपिदिउँ के भयो त भनेर 20 रुपियाँ थपिदिउँ, भाडा दिएर पनि 20 रुपियाँ थपिदिउँ। त्यसपछि अब त्यो पैसा काट्नु भनेर दिएको त उहाँले त 40 रुपियाँ काट्नुभयो क्या आफ्नो मनमर्जीले। अनि त्यसपछि हाम्रो अलिकति त्यहाँ भना मन पर्यो, अब तपाईँलाई 20 रुपियाँ थपिदिनु भन्नुभयो, हामीले चुप्प लाएर केही नभनेर थपिदिउँ। अनि आफ्नो मनमर्जीले कसरी तपाईँले पैसा काट्नुहुन्छ, 20 रुपियाँ फिर्ता दिनुहोस् भनेको दिँदै नदिने के, मनमर्जीले पैसा काटिदिने कि साथीहरू। अनि त्यस्तो त्यो त ठिक भएन नि त, उहाँले भनेअनुसारको त हामीले दिएको थियौँ, अनि आफ्नो मनमर्जीले अर्काको पैसा त्यतिकै काटेर लग्न पाइन्छ भनेको के। यस्तै गर्छन् र त अनि कुनै कुनै ठाउँमा पिटे खाएको हुन्छन् के मनमर्जीको गर्नाले के साथीहरू। पैसा साथीहरू पैसा, ओ my God, आजको हाम्रो गेम च्यालेन्जमा चाहिँ यति धेरै पैसा रहेको चाहिँ कसले जित्ला त यो?
मैले।
यति धेरै त नहोला, हुन चाहिँ वास्तवमा यति मात्रै होला साथीहरू। अब मेरो बुढीको फेरि अलिकति बाइफुत्ता लाउने बानी एकदम बढिसकेको छ, यति मात्रै एकदम धेरै के।
के रहेछ बाइफुत्ता भन्ने बाबाले त जिब्रो काट्नुहुन्छ। हामीसँग फेरि कतिवटा छ भनेपछि 3वटा आइटम छ साथीहरू। पानीपुरी एउटा, एउटा 3X चाउचाउ, अनि एउटा चाहिँ हाम्रो रहेको छ के अरे त्यो फ्रुटी।
यस त्यो धेरै
ल मैले सुरु गरेँ है।
रोक्न त्यस्तै सुरु गरेर फेरि। ल साथीहरू हामी सब देखेछौँ यहाँ, देखेछौँ होइन?
देखेछ।
यहाँनिर चाहिँ पैसा पनि छ साथीहरू। यहाँ यस्तो पैसालाई हेर्दै खान नसक्ने बेलामा पैसातिर आँखा गाड्दै खाँदै गर्नुपर्छ कि। एउटा च्यालेन्ज अनुसार 1000। ओके, हाम्रो च्यानलमा चाहिँ फर्स्ट टाइम यस्तो महँगो गिफ्ट छ है साथीहरू।
ओहो ल त रेडी हो त?
रोक्ने हात नहालौँ है साथीहरू, हात माथि।
रेडी 1 2 3 गो।
आमा पुग्छ कि पछि आएको मम्मीले। आमा आएको न।
बाबा जित्नुभयो।
म त अघि नै निल्नु पर्ने रहेछ, मुखमा चबाइरहेको के लास्टमा म भनेर।
मम्मीको सवाल छ धेरै, मम्मीको धेरै सवाल छ बाबा।
मैले जितेँ।
खै त कोल्टी कोल्टी त
अलिकति दाइले
मम्मीले
केटाकेटी।
बाबा
होइन साथीको अलिअलि थियो मुखमा, मम्मीको पुरै क्लियर छ।
बाबाले हो मैले जितेँ
ल त
होइन, तपाईँको मुखमा चलाउँदै हुनुहुन्थ्यो, बाबाले आया गरिसक्नु भएको थियो।
हो।
मेरो त अझ पनि देखिन्छ त एउटा।
कति पिरो,
यस्तो पिरो किन बनाउनु पठायो के?
दुई हात छोडाउनु पर्ने यो।
यस्तै हुन्छ नि त्यहाँ। साथीहरू हामीले चाहिँ क्यामेरा अलिकति आज माथि नै होला है, माथि चाहिँ तल छौँ, क्यामेरा चाहिँ यसरी हेर्नुपर्ने भयो म हामीले यसरी पाइन्छ।
पानी खानु पाइन्न?
ल त गाइज, अब चाहिँ हामीहरूले 1 बाई 1 खानुपर्ने हुन्छ यसलाई चाहिँ होइन। अब तपाईँहरूले त अब बुझिसक्नु भएको होला, नबुझेकोलाई चाहिँ हामी भन्न चाहन्छौँ कि यो चाउचाउ एकदमै पिरो हुन्छ हैन, त्यो पिरोको रियाक्सन नआउने हिसाबले हामी तीनजनाले हेर्नुपर्नेछ। यदि रियाक्सन आयो भने ऊ हार्यो, वाको पनि गर्नु भएन, हार्यो र खाएर 1 मिनटसम्म होल्ड गर्न सक्नु पर्यो, हाहु नगरेर।
हाउ त गर्न पाइयो क्या, पिरो हुन्छ नि त।
न त के गर्नु पाइयो भनिदिउँ जस्तो लाग्छ म त।
ल
खाने बेलासम्म गर्न पाइयो, त्यसपछि होल्डमा चाहिँ नगर्नु।
ल खाने बेलासम्म गर्न पाइयो, त्यसपछि होल्डमा गर्न पाइएन। ल 1 मिनटको होल्डमा चाहिँ वाहु गर्न पाइएन है त। ल अब चाहिँ हामीले नम्बरिङ गराएको छौँ साथीहरू चिट होइन। बाबा तानु।
कसको पाला आउँछ है साथीहरू? मेरो
नखोल्नु अहिले।
मलाई त लास्टमा आइदिनु हुन्थ्यो, मलाई पिरो
त लास्टमा आयो पनि
ए भगवान्, यो पुरै खाने बेलामा कस्तो होला यार,
भएको के पानीपुरीको।
कति बुझाछु?
म त नखाम्ला भनेर 4 नम्बर।
4 को आयो?
2
बाबा।
1 2 3 4
क्या
ठ्याक्क मिल्यो।
1 2 3 4।
नआइदिएको भए हुन्थ्यो यार, क्विट गर।
1 2 3 4।
बाबाकै थाल छ यहाँ।
पहिलो राउन्डमा बाबाले जित्नु भएको थियो साथीहरू। अब तपाईँहरूले कसलाई विनर गराउनु भयो त्यो त तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला। र हामीले चाहिँ हाम्रो हिसाबले चाहिँ बाबालाई गराएको छौँ। अब फुपूले चाहिँ चपाउँदै हुनुहुन्थ्यो नि त, त्यही भएर अब बाबाको लागि मिक्सअप गर्दै बेबी यहाँ।
गर्नु कस्तो आयो बाबा? किन आज तपाईँ केही बोल्नु भएन, लाटो हुनुभयो किन? आफ्नो घरतिर मात्रै हो चलपल दिने कि यहाँ डराउनु भयो डनहरू देखेर?
हौ
पुरा आएर खेला छु चारजना तिनजना छ एकदम बढियाको होइन बाबु, भनिदियो बाबु, ताली पिर्दै
हो र। ल त साथीहरू, अब चाहिँ हाम्रो फर्स्ट च्यालेन्जर आउँदै हुनुहुन्छ होइन। अब पहिलो राउन्ड त जिति नै हाल्नुभयो, तर सेकेन्ड राउन्ड जित्नुहुन्छ या जित्नु हुँदैन त्यो त यो चाउचाउ खाइसकेपछि थाहा हुन्छ। अब चाहिँ साथीहरू हामीहरूले वान बाई वान चाउचाउ खानेछौँ र कसले चाहिँ पुरै खाएर 1 मिनटसम्म होल्ड गर्न सक्छ त्यो तपाईँहरूले पनि हेर्नुहोस्। ल त बाबा रेडी हो त?
ए
1 2 3 गो। 1 मिनटको होल्ड पनि हुन्छ है त गाइस, तपाईँहरूले हेर्नुहोस् है त।
मलाई त डर लाग्यो।
पिरो छ दाइ, धेरै छ।
वाउ गर्न पाइयो है बाबा, यसमा गर्न पाइयो तर 1 मिनटमा गर्न पाइएन।
अहिले बरु रियाक्सन देखाउनु होइन पिरो भयो भने पछिबाट तपाईँले हाउ गर्न पाउनुहुन्न फेरि।
यदि सकिन्न भने सकिन्न भनेर छोडिदिने,
सकिन्न कुरै छैन, सकेन भने उहाँ बिच बजारहरूलाई नचाउने आज।
त्यस्तो कहाँ हुन्छ।
साथीहरू यो त गर्नु
फुपूले हार खाइसक्नु भयो। कति नम्बर फुपू? 3 नम्बर।
3 नम्बर।
लेडिजहरू त पछाडि पछाडि परेछ, लेडिज फर्स्ट हुनुपर्ने नि साथीहरू
पिरो छैन, पिरो मान्नु भएको छैन बाबाले।
पिरो छैन दाइ?
वास्तवमा।
पिरो छैन।
छैन पिरो, पिरो त कति छैन बाबा। बाबा सकिन्न भने बरु क्विट गरिदिनु।
250 रुपियाँ हो साथीहरू, 200 पर्थेन रे पहिला।
के छ त सकिन्न त बाबा, विचार गर्नु, सकिन्न भने छोडिदिनु।
आफ्नो धुवा आउनु लाग्यो।
अब बिस्तारै पिरो हुन्छ कि चाउचाउ फेरि। ओ भगवान्, यो लास्ट पिरो हुन्छ कि साथीहरू।
अझ करेन्ट चाउचाउ खाँदा पिरो लाग्छ हामीलाई, छोडेर खान।
म पनि सक्दैन होला। ओइ तिमीहरूले काट काट कुटकुट नगर भनिरहेको छु फेरि।
जति सक्दो छिटो खायो भने फाइदा हुन्छ है तपाईँलाई।
कानसम्म पुऱ्याउनु लाग्यो।
पानी लिएर आऊ जाऊ।
जाऊ पानी लिन जाऊ तिमीहरू, जाऊ जाऊ, केही भएन, लुकेर जाऊ यहाँबाट, यस्तो घोप्टो परेर।
दही छ कि नै दही?
छ
दही पनि लिएर आऊ।
दहीको भाँडाले अनि एउटा बटुकाले है बाबु।
आर्मी आर्मी
बाबा सकिन्न भने छोडिदिनु कि।
चम्चाले
आर्मी
उसमा छ बाबु पानी डीमा छ, डीमा सानो बोतल।
हे भगवान्, बाबा खाएरै छोड्ने हो त।
जाऊ तिमी पनि जाऊ सानो।
हाम्रो च्यालेन्जको सबैभन्दा होनहार खेलाडी,
दही पनि ले अनि बटुकाले।
कटोरा ल्याऊ।
हाम्रो च्यानलको सबैभन्दा खतरनाक खेलाडी, सबैभन्दा डेन्जर खेलाडी।
अब हातले खानुहुन्छ कि हातले?
हातले खाइदिने?
खानु नि त, खानु ल, खानु।
हात खानु ल, हातले खाइदिने। बाबालाई फेरि हातले सजिलो हुन्छ कि साथीहरू।
एकैचोटि हाल्यो हुन्छ घाँटी पोले छैन, पुरै घाँटी।
पिरो भए एकैचोटि हुन्छ क्या, धेरै धेरै खाइदिने क्या।
हुन्छ।
गरिनु भयो मलाई त दाइले खाएको देख, मलाई पिरो भयो भाइ, यस्तो पसिना छुट्छ कि मान्छे।
नखानु बाबा, सक्नु नभने
साथीहरू यो च्यालेन्ज चाहिँ लास्ट एक्सट्रिम छ है,
पुरा घाँटी पोल्दै जान्छ कि फुपू, कस्तो पो हुन्छ।
पिरो छैन दाइ।
छैन अरे के?
कस्तो लाटो एउटा भयो कि
घुम्न चाहिँ
नै नै के हो के हारो हो पनि नगर्ने।
भइरहेछ।
अहिले उफ्रिनु बेर छैन एकैचोटि।
अनि
बाबा फेरि एकैचोटि आउँछ साथीहरू, तर्साउने गरेर फेरि गाह्रो छ यहाँ।
ल बाबा 1 मिनटको होल्ड है त। ल सकिसक्नु है साथीहरू, म चाहिँ यहाँ टाइमर सेट गर्दै थिएँ।
आमा इच्छा
म त डर लाग्यो।
ल है त, अब हारौ नगर्ने त बाबा।
बाबाले कहिले पनि
रेडी 1 2 3, चुप लाग। ल स्टार्ट, टाइमर स्टार्ट भयो साथीहरू।
अब हाउ नगर्नु,
हो गौतम बुद्ध भएर बस्ने
कहाँ यस्तो त हुन्न,
हो, यही हो मेन च्यालेन्ज,
सबै आँसु निशान हामी।
अन्त
मान्छेलाई पिरो भएर मर्ने बेलामा आउँछ अनि यस्तो त कसले गर्छ?
गौतम बुद्ध।
ए आँखाभरि आँसु भयो बेबी।
यस्तो त नगराउनु के।
नाइ नाइ नाइ, ठिकै छ, अब भइसक्यो बाबा, आधा सेकेन्ड मात्रै।
यो अघि लगाइसकेको रुल्स हो, अब सबैले पालना गर्छौँ। अब बाबाले खानुभयो भनेपछि म पनि खान्छु साथीहरू।
चम्चाले हेर्न हौ, सानो यत्रो डाडु छ नि त्यो ल्याउन जाऊ, त्यो बाटामा खोजेर।
ल बाबा नहेर्नु कि, यो हेऱ्यो भने झन् आतुर लाग्छ कि।
पैसा हेर्नु त पैसा।
पैसा हेर्नुभयो कि।
हे भगवान्,
ल साथीहरू अब 10 सेकेन्ड, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँ टाइमर।
बाबाले पिरो भनेको यही हामीले च्यालेन्ज गराउँदा मात्रै हो खाने, नत्र खानु न अरू बेलामा।
दाइ नै हुनुहुन्छ फर्स्ट।
मान्नै पर्छ।
ल उइन
जानु बाबा, हात साथ धुनु।
कस्तो भयो यहाँ? How is your feelings?
पहिला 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 हात मुख धोएर आउनु बाबा। ल त गाइस, अहिले चाहिँ बाबालाई एकदम धेरै नै पिरो भएको अवस्था होइन, त्यही भएर चाहिँ हामीले के खुवाउँदैछौँ त बाबा? दही। अब साथमा घिउ पनि भइदिए पनि मजा आउँथ्यो। घिउ छैन फुपू? घिउ लिएर आऊ त सानो, जाऊ त। धेरै पिरो हुन्छ कि पेटमा जान्छ यो पिरो।
घाँटी पुरै घाँटीबाट पोल्दै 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 जान्छ क्या
म लिएर आउँ घिउ।
लिएर आउनु।
साथीहरू। कम हुन्छ, मर्ने बनाउँछ मर्ने।
अझ नि
खासमा त्यो चाउचाउ नखाने चाउचाउ हो, तर के गर्नु कहिले काहीँ च्यालेन्जको लागि अब गर्नुपर्छ कि साथीहरू।
समटाइम्स मात्रै हो फेरि हामीले खाने, त्यस्तो डेली खाने खानाको लागि होइन।
यही च्यालेन्जको बेलामा मात्रै त खान्छौँ त।
यता होइन के हो बाबा यस्तो पारा? ल हेर, अनि पछि बनाउँछ कि पिरो।
मर्ने बनाइसक्यो कि बेहोस हुन बिर्सिने कि बाबा। बा बेहोस भइदिनु नि एकचोटि।
ला के भयो बाबालाई? फुपूलाई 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 बाबा
फुपा फुपा आउँछ, फुपूसँग
फुपू यहाँ त के भयो बाबालाई?
छिटो आउनु त छिटो। एकछिन आएर उ त गर्छु क्या फुपा। फुपा छिटो आउनु न, बाबा बढिनु भयो। बाबा पानी ल्याउनु त, पानी
पिरो
पिरो भयो तिमीलाई गले पक्का चलो
पानी ल्याउनु न, पानी के पानी हालिदिनु फुपू टाउकोमा?
हालिदेऊ। किन यस्तो अब पिरो म त खान्न भाइ, डर आयो, म त खान्न यो चाउचाउ।
बाबा पानी के कस्तो भयो कि?
यस्तो पिरो चाउचाउ म त खान्न, मान्छे मार्ने मेसो यो।
ला
गर्मीमा
अनि
साथीहरू गाह्रो भयो कि, तर यो बाबाले साँच्चीकै गरेको है बिचरा, साँच्चीकै पिरो भएको छ कि।
ल हेर्नु त साथी,
घिउ खानु त, घिउ
घिउ ल्याउनु त घिउ। साँच्चीकै पिरो पल्टी नै पिरो भएको साथीहरू कस्तो।
पल्टी नै पिरो भएको कि
घिउ खानु बाबा, घिउ खायो भने पिरो हुन्न
ल दाइ घिउ खानु त।
बाबा, साँच्चीकै पिरो।
बेहोसै हो जानुहुन्छ क्या?
ए
लास्टै भन्दा लास्टै पिरो भयो। नखानु पर्ने कि बाबाले क्विट गरिदिनु पर्ने कि?
म त खान्न यो चाउचाउ।
साथीहरू बाबालाई लास्टै पिरो भएको अवस्था है बाबालाई। आमा च्यालेन्जले गर्नु गर्यो बाबालाई। बा घिउ अझै खानु बाबा, घिउ खानुपर्छ, सकेसम्म घिउ पेल्नुपर्छ यस्तो बेलामा त घिउ।
मलाई त केही भयो भने मलाई
कसलाई दसमी यहाँनिर छ त।
रुन लागिसक्नु भयो फुपू कटै।
यस्तो यो मान्छे मर्ने यो पिरो यस्तै।
भयो अब अर्को बिहानै
ओ
अर्कोलाई गराउने होइन भन्नुभएको छ म हो क्या, गाह्रो छ।
को अगाडि अब ल आउनु।
रोक्नु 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 नि रोक्नु बाबा बाबा।
हैरान भयो। यो चाउचाउ अर्कै खालको चाउचाउ रहेछ।
ल अब स्टार्ट भयो भन्नु, कस्तो हुँदो रहेछ बाबा एक्सपिरियन्स?
कानबाट हावा जाँदो रहेछ हेर्नु, नाकबाट त्यस्तै, मुखबाट त्यस्तै, जिब्रो चाहिँ बाक्लो यत्रो त मोटो भएको
भइसक्यो जत्रो बाबा,
भएको। तर यो चाउचाउ अर्कै खालको रहेछ। 250 भनेको चाहिँ 50सम्म देखिएको थियो, 250 आएर देखियो।
कानको धुवा फाल्ने चाउचाउ रहेछ होइन बाबा?
धुवा फाल्दो रहेछ।
ल आऊ त मलदेऊ त। ल हेर अफ भयो भने फोन।
ल त साथीहरू अब चाहिँ मेरो बुढोको पालो नम्बर 2 अनि 3 को अरे फुपू।
नम्बर 2 मेरो हो साथीहरू, गाह्रो छ। 3 फुपू,
म त लास्टमा हो, लास्टमा सबैको रियाक्सन हेरेर बल्ल मेरो पालो आउँछ।
तर आफूले त खान्छ, मेरो बुढीले खाइदिन्छ
सुरुमा मेरो हुनु पर्थ्यो क्या सुरुमा।
कस्तो हुन्छ मर्ने
होइन? झन् ढुकढुक हुन्छ न फुपू, झन् लास्ट लास्टमा झन् ढुकढुक हुने कि बाबा।
पछि डर लाग्छ नि।
देखिन्छ नि अरूको, अनि झन् डर लाग्छ के।
ल त साथीहरू अब चाहिँ म खान्छु है त, खाँदाखेरि चाहिँ रियाक्सन दिन पाइयो होइन।
1 2 3 गो। रेकर्ड बखाना तिमी भिनाजीलाई नहेर मोबाइलमा हेर है, त्यहाँ मोबाइल बन्द हुन्छ फेरि।
छैन पिरो।
जति सक्दो छिटो खाएकै राम्रो के, झन् हामीले रोक्छौँ नि, रोक्नु लाग्यो भने झन् पिरो हुन्छ। पानी बाबुको त पिरोले एक दुईजना मान्छे दुश्मन भेटिनु पर्थ्यो यति बेला त ढाड
पिरो लागेन?
हुन्छ नि, रिस उठ्छ नि त साथीहरू, पिरो भयो भने त चिरी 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 रिस उठ्छ नि त, दुश्मन भेट्यो भने त हड्डी भाँचिदिन्छ त्यति बेला त।
पानी खायो भने झन् पिरो हुन्छ है।
नखानु कि पानी धेरै। भगवान् कसरी खाने यार, बरु पहिले सुरुमा भएको भए त सब कसैलाई पनि देखिन्थेन, खाइन्थ्यो गम गम।
ओके अब मेरो पालो आयो।
छन् देख्दा देख्दा झन् झन् औ निगाठे डर लाग्ने। पन्जा हुनुपर्ने कि हातले गम गम त खानु पर्ने। यो चम्चा पनि सानो भयो क्या, त्यही भएर आउँदै आउँदैन
हातमा प्लास्टिक लगाएर खान्छु है म।
हुन्छ। ल हेर हातले गयो साथीहरू, अब त चम्चा सानो छ क्या, आउँदै आउनु राम्रोसँग नि। बेबी के खाएको यस्तरी साथीहरू? ओइ खायो यार खायो, न त नाखै गर्छ नि साथीहरू।
खानुहुन्छ कि पिरो?
ल स्टार्ट, 1 मिनट पठै बिचरा।
पङ्खा चलाइदिउँ।
ओठेर त लिप्सी लगाए जस्तो। उता दुईटा सालाहरू फेरि उहाँ पुरै हाँसी खानु पछाडिबाट जिस्का खानु फेरि साथीहरू। यहाँ भिडियो हल्लियो क्या नहल्लियो त बरु। भगवान् आँखामा हेर्नु फुपू,
ओके त्यो पङ्खा चलाइदिउँ न।
रोक्ने एकछिन नचलाउने एकछिन चलाउनु मिल्दैन। ए यो वाला सानो,
मलाई त चलाइदेऊ है खाने बेला।
अझै एकचोटि देखाउनु।
हे भगवान् डर लागिसक्यो यार तिमीलाई देखेर, आफैलाई पसिना आइसक्यो।
10 सेकेन्ड गएको।
के म मऱ्यो भने मेरो छोराले हेर्देऊ है।
आँखामा आमा
छिछि हाउ कुरा नहुन्न त अहिले फुपू।
आँखा धुनाइको हुन्छ। 2 1 3 3 3।
ओ my God साथीहरू गाह्रो छ गाह्रो। कहाँ गयो मेरो बुढो?
मम्मी
हे भगवान् यो कम त गराउँछ कम त गराउँछ। ओ my God
बाफ्रे बाफ।
हेर यो मुख, आम्मामामा हेर्नु रियाक्सन। यस्तो गरी गरी किन गरेको भन्नु होला साथीहरू, भिडियोको लागि कभी कभी होता है त्यति। मुख धुनु मुख हो त्यो मुखमा लगाउनु साबुन।
साबुन लगाउनु हो त्यो साबुन लगाउनु।
म गरेको
ओठमा पिरो लाग्यो,
म त मर्छु क्या।
दिपक मल्लीले थोरै खाने बित्तिकै, थोरै खाने बित्तिकै छोडिदिनु हजुर भन्नु पर्छ।
डर लाग्यो फुपू। त्यस्तो नभन्नु, छिटो खानु पऱ्यो, छिटो सुस्तरी खाए पनि पिरो त्यही हो, छिटो खाए पनि पिरो त्यही हो, बरु छिटो भ्याउने के त्यो हुन्छ कि। ल हेर हेर त साथीहरू मऱ्यो। धेरै त्यो मुखभरि पिरो लाग्छ फेरि हातले झन्, हातले नगर्नु के, हातले झन् पिरो लाग्यो तपाईँको घिउ। आम्मामामा साथीहरू
ओठ कस्तो लाग्यो।
ओठमै हो कि पिरो लाग्ने झन्। हामी अलिअलि पिरो खाने मान्छेलाई त्यस्तो गराउँछ, अनि पिरै नखाने मान्छेलाई नि मार्ने भयो कि नै। जे होस् कटायो जसरी भए पनि। फुपूलाई डर भइसक्यो हो बेबी यार।
भाइ गिटार भन्नु
यो ओठ हेर्नु त ओठ, आम्मामा पिरोले। ल एकछिन रेस्ट गरौँ, अब पङ्खा लगाइदिनु फुपू। ल त साथीहरू अघि मैले भनिसकेँ नि, फुपूले चाहिँ हामीले रेकर्ड नगरेको बेलामा छिटो खाने हो भनेर छिटो हाली भ्याउनु भएको रहेछ मसला। मसला चाहिँ आधी आफ्नोमा अनि आधी मेरोमा हालिदिनु भएको, त्यो छिटो गरेको अरे कि चिटिङ गरेको अरे साथीहरू।
खाइदियो खाइदियो। हामी नभएको बेला
यी हामी नभएको बेला आधी चाहिँ मेरोमा हालिदिनु भएको छ, आधी आफ्नोमा हाल्नु भएछ। अनि यो छिटो गरेको अरे। अब यसमा थपिदिउँ कि के गरौँ ल भन्नु, टोलीहरू आफै भन्न।
के भने भयो?
नथपम
नथाहा मलाई छोडिदेऊ।
म त एउटा पुरै त मेरोमा हाल्दैन है, मैले सत्य कुरा भनिदिन्छु अहिले नै।
ल ल ल यही खानुहुन्छ त।
ल
ल 1 2 3 गो।
1 2 3 गो।
सक्नुला त निशान मम्मीले, सक्नुला त निशान मम्मीले।
सक्दैन भन्नु,
नउठ बस्न,
डार्क आउँछ क्या अँध्यारो। पिरो भयो भने कुटी गरिदिनु है फुपूको।
बिस्तारै नखानु, बरु खान सक्नुहुन्छ भने छिटो खानु, छिटो।
कस्तो सुक्खा यो।
त्यही मोल्न पाइएन नि त त्यो।
कुरी गर्दिनँ।
त्यो मसला अहिले हालेको भए पो हुन्थ्यो तैँले त।
हजुरको नम्बर 3मा आयो। ल मैले यहाँ चिनी पानी बनाउँदैछु। पिरो भयो, सुक्खा भयो, पानी रेडी गर है केटाकेटी। अघि मलाई कस्तो घाँटी लाग्यो यार, कसैलाई घाँटी लाग्छ कि?
उठ्ने रातो भएको लिपस्टिक।
आधी भएर धेरै पिरो भएन कि तपाईँहरूलाई जतिको थाहा छ कि नै? हेर्नु देख्नु हो,
हाँस्नु हाँस।
यो झ्यालेन्डी भयो नि त खासमा दुईजनालाई।
हो र?
अनि
पिरो छ नि त।
पिरो त हुन्छ नि, तर त्यो फुल हालेपछि पिरो हुन्न नि त।
हो र बाबा, हेर्नु हो र?
अनि
अब आइमा कमजोर छ।
हामी भएर भइहाल्छ।
Oh no.
Oh no,
नखानु के
1000 रुपियाँ पाइन्छ न।
1000 रुपियाँ।
1000 रुपियाँको लागि।
साँच्ची हो?
अँ रियल 1000 रुपियाँ हो नि।
यो पैसा दिएछ नि 10,000 राखेको।
मै गरिदिन्छु।
टाइमिङ बनाएको होइन।
टाइमिङ अब हो,
टाइमिङ अब गर्ने हो। खै मोबाइल?
ए
अब यो पुरै अझै। ल रेडी हो र? ल यति भ्याउनु। ल अब रियाक्सन नदिने है त, वा ऊ नगर्ने है त अब फुपू।
ल फुपूले चाहिँ सबै सक्नुभयो साथीहरू। ल
अलिकति चिनी मुखमा राखेर
नै अहिले पाइएन।
पाइन्न अहिले।
ल रेडी हो त?
ल
1 2 3 गो। टाइम स्टार्ट भयो क्या साथीहरू। अब केही पनि गर्न पाइएन है। न आँखा पनि बन्द नगर्ने हेर्ने।
यो कहाँ मान्ने त्यस्तो?
म हेर्नु सक्दैन।
आयो क्विट भयो, हार्नु भयो।
अरे नखाए भए
कठै बिचरा ढोका खोल्ने।
बाहिर जानु, बाहिर बाहिर जानु के?
पानी लिएर आइदेऊ सानो,
त्यो चिनी पानी लिएर
चिनी पानी ल्याइदेऊ। ओए
ल यता आउनुलाई चिनी पानी खानु।
ओए के भयो बेबी?
पिरो छ नि त, आधा भनेर हुन्छ क्या।
उल्टी गर्ने
पिरो मान्नुभयो।
बल्ल अहिले रिस उठ्यो होइन। पिरो छ नि त आधा घन्टा हुन्छ घरे खराउनु छ पुरै। पिरो त पिरो हुन्छ नि, तर फुल हालेको जस्तो हुन्न नि त नि। सबै हालेको जस्तो कहाँ हुन्छ त नि?
नै नै ठिकै छ। अब
सबै हालेको त झन् बुझ्दो फेन त।
औडा पिरो हुन्थ्यो नि।
बल्ल पिरो खाइसकेपछि पिरो भयो
ल ल ल एकछिन रेस्ट गर्नु बाबा।
भयो त।
सबै हाल्दै भए के हुन्थ्यो होला आज?
बिहा।
उल्टी गरिदिनु नि त फुपूले त।
पानीले पानीले पानी
अब चाहिँ फाइनली अब हाम्रो च्यानलको ओनर आउँदै हुनुहुन्छ च्यालेन्जमा। के छ त, सकिएला त?
खै
अलिकति नाक त राख्नु पर्यो हेर बेबी।
गाह्रो छ यो सबै त हाल्दैन है साथीहरू, फुपूले अलरेडी हालिसक्नु भएको छ।
ठिकै छ, अलरेडी भन्दा धेरै छ यहाँ।
धेरै छ नहाल के सक्दिनँ।
भयो भयो भयो। 1 2 3 गो। लास्ट नम्बर मेरो बुढीको थियो साथीहरू। अब चाहिँ के हुन्छ है त?
रोक्ने मुखमा हाल्नै दम आएन मलाई त।
यस्तो गन्दा खा भाइ,
बा पहिला त्यस्तो खतरा खाइदिन्थ्यो यार।
यहीँसम्म गन्दा खा।
छोड्यो नि त भयो अझै।
कस्तो पिरो छ क्या।
ल अब चाहिँ ननस्टप। अब डोजर चल्यो, मसिन चल्यो, अब डोजर चल्यो। गाह्रो छ साथीहरू, गाह्रो छ। यस्ता यस्ती खाने भनेको त आफ्नो मौतलाई आफैले प्रस्ताव राख्नु हो।
हो क्यान्सल गर।
हजुर लिपस्टिक किन लाउनु भएको?
मैले यो प्राकृतिक लिपस्टिक लगाएको कि होइन बाबा?
यो खानु लिपस्टिक लगाइहाल्छ।
मन त राखेन।
खाने हो, खाने हो सानो? ओहो
होइन?
यिनीहरूले खाने रे, यिनीहरू पत्या खाएनन् कि केटाकेटीले। सानो सानो केटाकेटी छ नि साथीहरू हाम्रो घरमा, तिनीहरूले पत्याउँदै पत्याएन।
अलि ठुला छ नि त हामी।
हातले खाऊ, हातले बेबी, फास्ट हुन्छ। बा खाइदिएको मेरो उसले खाइदियो क्या हो?
नखाऊ क्या, म त आत्तिसकेँ भाइ।
मैले त आँखा कान देखिनँ साथीहरू। खाने बेलामा त कसले के बोल्यो कसले के भन्यो केही थाहा भएन मलाई त।
दुईचोटिमा सक अब
सक्न चाहिँ सबैले सकेछ साथीहरू, त्यस्तो यताउता चाहिँ फाले छैनौँ।
दाइ।
बिचमा हात चाहिँ कसैले माने छैन होइन बाबा?
अबि चक्कर लाग्यो तेरो बाजे।
ढलिन्छ क्या। अघि बाबा त्यसै ढल्नु भयो होला त। ल त साथीहरू लगभग लगभग क्विट भइसक्यो है त, सकिसक्यो।
मान्नै पर्छ।
के गर्ने, अब खानै पर्यो। ओए ढल्न लाग्यो क्या? ल अब एकछिन होला है त। 1 1 2, नै नै पिरो हुन्छ झन् पानी खायो भने।
पानी खाऊ, चिनी पानी ल्याऊ त।
अब
1 2 3 गो स्टार्ट। उयो अरे हो गर्ने न, उता अगाडि भयो साथीहरू, पङ्खा लगाऊँ।
पङ्खा लगाऊ।
ल त साथीहरू, यहाँ चाहिँ अब मेरो बुढीले पनि हारिसकेको छ है त। बाबा र मैले मात्रै यो च्यालेन्ज कम्प्लिट गरेको छौँ। अब मेरी आमा मेरी आमा मेरी आमा साथीहरू, बाप रे बाप, लास्ट पिरो हुन्छ कि यो चाउचाउ त, यो चाउचाउ त, यो चाउचाउ भनेको त मौतलाई दवा बुलावा दिनु हो। बाप रे बाप। जाऊ साबुन पानीले हात धोइहाल्न, मैले अघि धोएको थिएँ नि त्यस्तै गर्दै।
मर्न छ भने एक चाउचाउ खानु, मर्न छ भने।
के अरे बाबु, मर्न छ भने यही चाउचाउ खाने। बल्ल टाइम स्टार्ट भयो। ल बाबा, अब पहिला हात साथ धोएर
कस्तो बोलेको क्या पछिबाट झन्।
झन् गुलियो खायो भने झन् पोल्दो रहेछ क्या साथीहरू। वाट लागेको साथीहरू, वाट लागेको, खाएर वाट लाग्यो। गाह्रो छ नि गाह्रो। गर्मीमा झन् हामीले यो च्यालेन्ज गरेर झन् आफ्नो त्यसलाई आफै गऱ्यौँ क्या। अझै अझै साबुन अझै लगाऊ, अहिले होइन त्यो हात अझै युज नगर कि, अझै साबुन लगाऊ।
ओठमा लगाऊ साबुन।
बास ल अब है त अब। ओहो फुपू, अनि यो के पारा हो?
हजुर
अघि त फुपूले जित्नुभयो भनेर मलाई कस्तो दुःख लागिरहेको थियो होइन बेबी? बाबा र फुपूमा को होला त विजेता भने त फुपूले त यस्तो पो गर्नु भएको रहेछ त जालखेल। ल हेर त साथीहरू, बाठी भइसक्नु भएको रहेछ त फुपू त आजभोलि।
यहाँ त अहिले बल्ल भयो।
अझ ए भगवान्। बाबा मलाई त दुःख लागिरहेको थियो, फुपूलाई हामीले विजेता गराउनु पाएनौँ भनेर दुःख मानिरहेको थिएँ।
त्यही त, त्यो त बहिनीले कछिरो खाने यति थाल्थ्यो भन्छु।
त्यही भने बाबु भन्नु पर्दैन
एउटा हात मुखमा चलेछ, एउटा हात भुइँमा चलेछ।
भन्छु त अनि हेर्नु यो भन्न लाग्यो हल्ले नाइ भन्नु
हो र? ए भगवान्, हो त नि।
ओ तपाईँ पनि मिसो मारे यसमा।
ल हो र,
भिडियो हेर्नु न हेर्नु भनिरहेको थिएँ यसले।
थाहै नै साथीहरू, अहिले बल्ल भने।
यत्रो पानीपुरी, कतिवटा पानीपुरी छ फुपू?
7वटा।
मेरा बाबै तिनवटा खाएर त्यो त आँगोड दिनु भएको रहेछ अझ।
तिनवटा राख्नु,
पछि पछि एउटा खाएको मैले फेरि।
त्यो तिनवटा त भयो।
ए भगवान्, हेर त बेबी, बाठी भइसक्नु भएको रहेछ फुपू पनि आज।
म त फुल सक्नुभयो भनेर म बिस्तारै खाएको थाहा छ, न त म छिटो खान्थेँ।
हो र, हो र।
अनि
बाबा र मेरो खासमा हामी तिनजनाको भएको रहेछ कम्पिटिसन। ल त गाइस, अब चाहिँ फाइनल गेमको पालो रहेको छ। अब यसमा चाहिँ ट्विस्ट के छ भनेपछि यो गेममा यो जुन स्ट्रो छ नि, यो स्ट्रोलाई चाहिँ हामीले मुखैले च्यात्नु पर्नेछ, मुखैले निकाल्नु पर्नेछ, मुखैले यहाँ घुसाल्नु पर्नेछ र मुखैले खानु पर्नेछ। हात यसमा कुनै पनि युज हुँदैन।
कुनै पनि जाल झेल भयो भने त्यसलाई कडा भन्दा कडाइ सजाय दिनेवाला छौँ साथीहरू, किनकि पहिलोचोटि जाल झेल भएको रहेछ। सजाय
के गर्ने बाबा?
त्यो फेरि भिडियो डबल हेर्ने,
डबल हेर्ने होइन, सजाय हेर्ने, अनि त्यसपछि पत्ता लगायो भनेपछि रुखमा उदुमुन्डो गराएर झुन्डाउने हो लगाएर
डबल हेर्ने नि।
तल खुर्सानी बालिदिने।
तलबाट खुर्सानी, त्यही हो, बुझ्नु
यहाँ त फटाएर आज त फुपू पनि निक्लिनु भयो त।
अनि
ल रेडी।
ल त गाइस, ल हेर्न जसरी त सबैकोमा स्ट्रो छ। फ्रुटी चाहिँ चिसोबाट तातो हुन लागिसक्यो। अब चाहिँ रेडी गरौँ त।
रेडी?
होइन कहाँ यसरी पहिले रेडी गरेर पहिला सुरु उता फर्काउने, अब कसरी लोटाउने के गर्ने त्यो त आफ्नो जिम्मा हो नि त।
ल रेडी, 1 2 3 गो।
ग
आउन त
म त खोल्नुपर्छ।
हात लाउने होइन,
हेर्नु है बेबी।
नाइस नाइस, ठिक है।
पुरै नाइस भन्छ कि बाबालाई।
निकाल्छ
यो ठग्यो,
अब भाइ उठ्न त देऊ भगवान्, गाडे गाडे पारिदिन्छ नि।
ठग्याउने हो अब।
यो राख्नु त्यहाँ, राख्नु स्टोर राख्नु त्यहाँ, स्टोर
कहाँ
मुखै
राख्नु न, राख्नु त्यहाँ पहिला स्टोर बेन्चमा राख्नु।
कराएर भुइँमा
अब त्यसलाई उठाउनु दाँतले। घुसाउनु बाबा, अब पक्र्नु।
पुसाजु पुसाजु, ठिक छ, पुसाजु ल ल पुसाजु ल, राम्रोसँग गोल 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 गोल।
म त आफै देख्दैन।
गोल, हल्का है, हल्का ल। ल मम्मी ल,
म त आफै देख्दैन क्या।
यहाँ मम्मीको हुन्न, मम्मीले आँखा देख्नु।
मम्मी उठाउनु भयो। ओए।
छिटो पुसाजु, मम्मी छिटो खानु न। हल्का मुनि हाल्नु त्यो, हल्का मुनि, हल्का मुनि लग्नु।
काइ हुन्छ नि यो। हाय हाय भाइ दाजु।
ल अझै मुनि, अझै मुनि, सब हेर्नु पऱ्यो सब।
चिटिङ गर्नुभयो दाजुले।
क्लिन क्लिन है साथीहरू, हेर्नु क्लिन
दाजु मम्मीले चिटिङ गर्नुभयो।
हो। मैले चाहिँ फेर हाने है साथीहरू, एउटा पनि हात युज गरेन र कुनै पनि केही पनि कुराहरू युज गरेन। मेरो बुढीले मैले कसरी निकालेँ, प्लास्टिक यहीँ राखेर आधा प्लास्टिक यहीँ छ, यहाँबाट स्ट्रो तानेको।
अन्त दाँतले त्यो निकाल्नु।
तपाईँको मुखमा पिरो लाग्यो नै?
नै
म त यो समातेको मेरो त पुरै मुख भइसक्यो।
म सधैँ दाँतै मिल्ने कि मेरो त।
ल साथीहरू, अब तपाईँहरूले यो लास्ट गेमको विनर चाहिँ कसलाई घोषित गरिदिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हेर्नुहोस् है।
सो गाइज, मेरो यो 10,000 जित्ने कसैको भाग्यमा रहेनछ। 10-10 हजारको च्यालेन्ज आजको मैले दिएको, तर no anyone come to 10,000 कि साथीहरू।
ओहो, विन टु 10,000।
मेरो इङ्ग्लिस बुझ्नु हो? हो त्यही हो क्या, मेरो भ्युअर्सले बुझ्नुहुन्छ क्या, त्यो सच्याउनु पर्दैन।
ए Okay okay okay, sorry.
okay ल त साथीहरू, अब 10,000को च्यालेन्ज दिएको जितेनन् साथीहरू, तर यहाँ चाहिँ आज टाई भयो। कसरी भनेपछि एउटामा बाबाले जित्नुभयो, एउटामा मेरो बुढोले जित्यो। हामी दुईजना त अब त्यस्तै हो जिन्दगी।
एउटामा होइन दुईटामा।
मेरो बुढोले पनि जित्नुभयो। फुपू त सबभन्दा महा आजको चोर फटा एक नम्बरको गुन्डे नि फुपू। ल हेर्नुहोस्, यहाँलाई अब के गर्ने साथीहरू, कुन कुनामा लगेर बान्ने फुपूलाई भन्नु।
आजको गेमको
अब त्यत्रो त्यत्रो मैले सन्देश दिएर त्यो रुखको टुप्पामा तल बनाएर मुन्टो घोप्टे बनाएर चाहिँ आज मैले झुन्डाउँछु भनेको पनि डर छैन। यस्तो भयो त साथीहरू, यस्तो च्यालेन्ज गरेर हुन्छ त साथीहरू? हुन्न। ल त बाबा, कस्तो लाग्यो त आजको भिडियो?
एकदम बेस्ट लाग्यो।
सबभन्दा केमा गाह्रो भयो?
गाह्रो त मलाई उसमा भयो यो के अरे यो फ्रुटीमा।
फ्रुटी
चाउचाउमा गाह्रो भएन?
चाउचाउ त खानु भयो नि त, फ्रुटी त मिलेन नि त।
मिलेन, दाँतले गर्दा मिलेन।
केले गर्दा मिलेन बाबा? खै त्यो कुन दाँतले बाबा? त्यो दाँतले गर्दा।
त्यो दाँतले गर्दा मिलेन।
अनि फुपूलाई
फुपूलाई त सबैमा गाह्रो भयो।
मलाई सबैमा ठिकै भयो, लागेन, सबै राम्रो गर्दै भयो त।
डर लाग्यो कि नै? हो हो। अनि मेरो बुढीलाई सबसे खतरनाक कुन लाग्यो त?
पानीपुरी पनि राम्रै भयो।
सबसे खतरनाक त मलाई त चाउचाउ हो।
मलाई पनि चाउचाउ नै लाग्यो।
बरु फ्रुटी जस्तो जस्तो गऱ्यो साथीहरू, चाउचाउले त गानो फुस्कायो, भोलि त हुन्छ।
ल त गाइस, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। र साथीहरू, हजुरहरूलाई चाहिँ आजको यो गेम भिडियोमा चाहिँ र यो च्यालेन्ज भिडियोमा चाहिँ सबैभन्दा खतरनाक च्यालेन्ज चाहिँ कुन चाहिँ लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला।
अनि साथीहरू, यो 10-10 हजार चाहिँ मेरो आज चोखो बचेको छ होइन। यो पैसालाई चाहिँ हामीले नेक्स्ट टाइम फेरि भेट्यौँ भनेपछि यस्तो खतरा च्यालेन्ज गर्नेवाला छौँ। यो पैसा चाहिँ मैले साँचेर राख्छु, त्यति बेलामा चाहिँ कसको हातमा पर्छ लेसी। आज त बचिहाल्यो, नेक्स्ट टाइम चाहिँ नबचोस् है मेरो हातमा।
यस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो?
मन पर्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।